नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। हजुरहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु। र जतिजना पनि मसित नयाँ मान्छे जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु है। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत भन्न चाहन्छु। र आज चाहिँ यहाँ मन्दिरमा आएको छु। यहाँ देखिहाल्नु भयो कराई है। आज चाहिँ यहाँ ढलाई गर्नुपर्ने छ नि त, यो पोस्ट के अरे यो छत निर्माणको निम्ति है। यहाँ माथि यो चाहिँ दुर्गा माताको मन्दिर हो है। यो चाहिँ यताको यो टच हाल्ने जुन छत हाल्ने योजना छ है। यतिकोमा पुगिसकेको छ। मैले हजुरहरूलाई अस्ति पनि बताइसकेँ यो अब कसले दान गरेको, कसले बनाइदिएको भन्ने कुरो है। आज चाहिँ यहाँ माथिपट्टिको टिन्टा हाल्नुपर्ने छ त। आज यता उताको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त। ल यो चाहिँ पोस्ट भइसकेको हालिसकेको छ है। अब यतापट्टिको छ यहाँ हाल्नुपर्ने, यो यतापट्टि त्यो यहाँ चाहिँ छप्पर आउँछ। यहाँ पनि हल्का यसलाई फिलिङ गरेर यहाँ पनि डाबर गर्नुपर्ने है त। ल यहाँ चाहिँ फिट्नुपर्ने, काकाले त हल्का सफा गरिदिँदैछ। आज चाहिँ दुईजनाको कन्डै पुग्छ। हाल्यो हो।
यो निकाल्दैन इँटा।
बिहानै पसिनै पसिना भएको त है।
8 फिटै हो यो।
ल यो च्यादर पनि लगाइसक्यो। अब यसमा चाहिँ हाल्नुपर्छ हामीले यो मसला पनि पाक्यो। अब चाहिँ चिया सिया खाएर चाहिँ यहाँबाट चाहिँ सुरु होइन का। काम गर्ने तिनजना मात्रै, फेरि भत्तै हुन्छ। यस्तो पनि भइरहेछ फेरि हो, गाह्रै छ हौ जिन्दगी। अब चाहिँ हामीले सुरु गरेको है त। यहाँ हाल्नु लागिलाई फुटाइदियो। बा जय माता दी। तपाईँ फिर्दिनु, म उता पास गरिदिन्छु ल। अहिले चाहिँ तिनवटा चाहिँ हालिसकेको छौँ। रल मसला यति मात्रै छ। यी कति खालको पसिना पसिना भइरहेछ है। अलिकति हात काटेको छ त, त्यस्तै भइरहेछ है। खास आज चाहिँ दुईजना मिस्त्रीहरू अलिकति अनुपस्थिति भयो नि त, उनीहरूको आफ्नै कामको व्यस्तताले गर्दा आज चाहिँ हामीले दिएको चाहिँ। ल अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको है त। यो तिनवटा लगाइसक्यौँ। अब यो माथि फलाम लगाएर यो च्यादरहरू लाउनु पर्छ। जय माता रानी। ल यहाँ चाहिँ ज्वाइँकोमा चाहिँ पुटिन गर्दैछ नि त। कति कोट भयो यो? तिन कोट यतापट्टि चाहिँ, यता फर्स्ट एक मात्रै मात्रै लगाएर आएको। एकदमै दामी गर्छ नि त केटा। यो खै यस भनिदेऊ, हेलो भनिदेऊ न सबैलाई। हेलो हेलो यस, खै हेलो हेलो सबैलाई, खै हेलो भनिदिएको। हेलो यस, दामी। यहाँ चाहिँ बाहिरपट्टि प्लास्टर पनि गर्दैछ फेरि निलम भाइले, दैलो पनि बनाउनु पर्ने। अब चाहिँ हामी यहाँबाट लागेको, भोक पनि लाग्यो। 12 कति बज्यो अहिले? 12 12:30 हुन आँटेन काका, 12:30 भयो, भोक लाग्यो है त। सेटोङबाट चाहिँ भाइ आइरहेको रहेछ नि त।
ए अँ हो टक्कै मैले भने नि आएको छ भनेर। ल आशीर्वाद। गाडी लिएर आएको पाहुना उहीँ हो, रुपेन भुजेल, सिटोङ निवासी स्वर्गीय जनक खवासको सुपुत्र। लु खाइदिउँ। पाक्यो सबै भयो आइतबारे।
आइतबारे भयो
खानासाना
मजाले
खाना खायो? खाना
पक्वा सक्वा गरिवरी
सब रेडी?
रेडी, त्यहाँबाट सके।
ल
अब भात खानुपर्छ अलिकति, भुटुवा सटुवा लगाएर
ल त ठिक छ।
सकियो त्यहाँबाट।
ल काकाले चाहिँ हल्का
रोटी कता
रोटी कता गयो है।
बेटा एउटा काठ ल्याउने
ल खानु न अन्त, किन नखाएको?
यहाँ राख्नु पऱ्यो नि।
यो चाहिँ के को झोल हो? कुखुरा? आमा दामी सुप। बिस्किटले गर्दा त बिस्किट खाएर यो ढुङ्गा काम त मिलेन त अन्त।
अब दुईवटा ढुङ्गा उचाल्दा त साप्पी भइहाल्छ, फिस्टा पारा हुँदैन तर नि। केटाहरूले उचाल्नु पऱ्यो, अब मलाई भुइँमा झर्छु तल हो, उचालेर राख्नु पर्छ।
फिस्टा कतिपल्ट झर्छ अरे
त्यो लामो रातमा सातचोटि झर्छ अरे फिस्टा।
भोकले?
यत्रो गन्ते गेडा भए त अगाइहाल्छ। बेलुका अब ड्याममा अगाएर सुतेको हो, राति त भोक लाग्छ, सिधा झर्दो रहेछ
सातपल्ट।
सातपल्ट झरेर फिस्टा। अझै पारा हुँदैन
बिस्किट चाहिँ त है ठिकै छ तर होइन। यहाँ चाहिँ यति दामी लगाउँदैछ शेखर काकाहरूले चाहिँ वाल चाहिँ उहाँले चाहिँ अचम्मै लगाउँछ नि त।
कहाँ पार्छ है मामा? फिस्टा चाहिँ बिचरा झर्छ नि, यत्रो त हुन्छ हुँदैन। त्यसलाई अब यत्रो त्यो गन्ते गेडा भए त ड्याम्मै भइगयो नि अन्त हो।
त्यही
दिनमा यसो सोचेर राति सुत्दा चाहिँ बिचरा झर्छ नि, खबर पऱ्यो क्या, पेटमा चारा हो बिचरा डाला पक्रेर भयो,
त्यही त
बिचरा रिँगटा चल्छ होला।
कडा नि है। ल भालु मासु त रातै भएछ त, सुकेको यो अब
होइन खडै दिने क्या,
सुक्नु चाहिँ सुक्दैन है।
अब पग्ला फेर्छ नि।
कलर पनि आधी उधी भइसक्यो है, यस्तो लगाएको छु यतापट्टि। अब यो माथि त्यो उयसमा सेतोमा चाहिँ अर्कै रङ लाउनुपर्छ होइन। यता यो कुन कुनमा है त वायरिङ गर्नुपर्छ। यतापट्टिको उयसमा पनि लगाइसकेँ, यस्तो भएको छ है। हेर्नुहोस् है कस्तो भएको छ, तपाईँहरू पनि भनिदिनु होला। ल अहिले चाहिँ पानी पर्नु थाल्यो है, गरम कति भइरहेको थियो, पानी परेर चाहिँ शीतल भयो नि। ल है त है, आजको भिडियो के कस्तो थियो हजुरहरूले हेरेर प्रतिक्रिया राखिदिनु होला भन्ने आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।